मिडिया प्रकाशन प्रणालीद्वारा प्रकाशित दैनिक पत्र राष्ट्रिय दैनिक, जनसङ्घर्ष राष्ट्रिय साप्ताहिक, स्वाधीन राष्ट्रिय मासिक र अनलाइन www.dainikpatra.com को प्रधान कार्यालय बुटोलमा, बुटोल लुम्बिनी प्रदेश नेपाल मात्र होइन अन्तर्राष्ट्रिय जगतमै ख्यातिप्राप्त लोकगायक, लेखक, पत्रकार र सबैको प्रिय व्यक्तित्व रामप्रसाद खनाल आज हाम्रो कार्यालय बुटोलमा आउनुभएको छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु र साथसाथै उहाँको धर्मपत्नी तीर्था खनाललाई पनि म स्वागत गर्न चाहन्छु। उहाँ दुवै उहाँ जोडी आउनु भएको छ र यस कार्यालयमा आउँदाखेरि हामी अत्यन्त खुसी छौँ। हाम्रो प्रकाशन संस्थाबाट उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ, सम्मान प्रकट गर्न चाहन्छौँ। र यो सिलसिलामा हामीले दैनिक जनसङ्घर्ष जति बेला सुरुवात भयो, सुरुवातकै अवधिमा उहाँ यो संस्थासँग आबद्ध हुनुभएको थियो र छोटो समयमै उहाँले जनसङ्घर्ष पत्रिकालाई परिणाममुखी योगदान दिनुभयो र त्यही जगमा उभिएर उहाँले आफ्नो प्रतिभालाई, आफ्नो क्षमतालाई अगाडि बढाउनु भयो र त्यसले उहाँले ख्याति प्राप्त गर्दै जानुभयो। र बुटोल गुल्मीमा जन्मेर बुटोलमा प्रारम्भमा कर्मक्षेत्र बनाएर काठमाडौँमा पत्रकारिता सँगसँगै नेपाल टेलिभिजनमा कार्यक्रम सञ्चालनदेखि लिएर नेपालको गायन क्षेत्रमा, लोक कलाकारिताको क्षेत्रमा यसलाई व्यवस्थित गर्ने, यसलाई संस्थागत गर्ने, यसको सम्मान बढाउने, यसको प्रतिष्ठा बढाउने र धेरै प्रतिभाहरूलाई प्रस्फुटित हुने एउटा अवसर प्रदान गर्ने र सबै कलाकारहरूलाई सङ्गठित गर्ने र यसलाई पहिचान बनाएर स्थापित गर्ने काममा उहाँले निकै ठुलो भूमिका खेल्नुभयो। र सुरु सुरुमा यो लोकगायनको कुरा गर्दाखेरि, लोकदोहोरीको कुरा गर्दाखेरि यसलाई त्यति महत्त्व दिइँदैन थियो, यसको महत्त्व त्यति उचाइमा पुगेको थिएन। जब उहाँले नेपाल टेलिभिजनबाट लोकदोहोरी कार्यक्रमको जुन संयोजन गरेर कार्यक्रम सुरु गर्नुभयो, त्यसले देशव्यापी प्रभाव पार्यो। धेरै लोक कलाकारहरू स्थापित हुने मौका प्राप्त गरे र ठाउँ ठाउँमा काठमाडौँ लगायत देशका विभिन्न भागमा होटलहरूमा, पार्टी प्लेसहरूमा लोकदोहोरीका कार्यक्रमहरू हुन थाले। मेलाहरूमा, उत्सवहरूमा पनि लोकदोहोरीले निकै ठुलो ठाउँ पाउन थाल्यो र त्यो हिसाबले अहिले नेपालमा लोकदोहोरीलाई स्थापित गर्ने, संस्थागत गर्ने, व्यवस्थित गर्ने, लोक कलाकारहरूको सम्मान गर्ने वातावरण सिर्जना गर्ने काम कसले गर्यो भनेर भन्यो भनेदेखि रामप्रसाद खनालको नाम जसकसैले लिनुपर्ने एउटा परिस्थिति बनेको छ। र विशेष परिस्थितिले उहाँ अमेरिका गइसकेपछि अमेरिकामा बसे पनि नेपालका लागि उहाँले विशेष योगदान दिनुभएको छ र हामीले गौरवबोध गरेका छौँ। यसपटकको यो चाडपर्वमा तिजमा केही दिन अगाडि उहाँ नेपाल आउनुभयो। नेपाल आइसकेपछि उहाँका भाग 1, भाग 2, भाग 3, भाग 4 सम्मका तिज गीत कार्यक्रमहरू, मौलिक तिज गीत कार्यक्रमहरू उहाँले चाहिँ एउटा समूहमा कार्यक्रमहरू समूहको रूपमा, नाचगानका रूपमा, एउटा सिरियलको रूपमा उहाँले चाहिँ प्रस्तुत गरेका कुराहरू विभिन्न च्यानलहरूमा आइरहेका छन् र मौलिक छन् र अनि देशको जीवन्त इतिहास, जीवन्त कथा व्यक्त गरिएका छन्। यसको निम्ति पनि हामी हाम्रो संस्थाको तर्फबाट हामी धेरै धेरै सम्मान गर्न चाहन्छौँ, बधाई दिन चाहन्छौँ। र नेपालमा रहेर पनि, अमेरिकामा रहे पनि अथवा जहाँ रहेर पनि उहाँले नेपालप्रति, आफ्नो मातृभूमिप्रति, आफ्ना इष्टमित्रहरूप्रति, साथीभाइप्रति जुन किसिमको सद्भाव, जुन आत्मीयता, जुन खालको एउटा ऐक्यबद्धता जुन प्रस्तुत गर्नुभएको छ, त्यसको निम्ति हामी धेरै गौरव बोध गर्दछौँ। उहाँ जस्तो प्रतिभालाई राष्ट्रले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ भन्ने पनि म ठान्दछु। र हुन त हाम्रो यो देशमा जसले राम्रो काम गर्छ त्यसका खुट्टा तान्ने, त्यसलाई तेजोवध गर्ने अनेकौँ खालका प्रवृत्तिहरू पनि हाम्रो देशमा व्यापक छन्। तर इतिहासको गति हो, जसले काम गर्न खोज्छ, जसले राम्रो काम गर्न खोज्छ त्यसलाई जसकसैले रोक्न खोजे पनि त्यो सूर्यलाई हतिक्राले छेक्न खोजे जस्तै हो। र अनेकौँ सङ्घर्ष, दुःख र कष्ट गरेर जुन किसिमको उचाइ रामप्रसाद खनालले प्राप्त गर्नुभएको छ, त्यसमा हामी हाम्रो संस्था गौरवान्वित छ र उहाँका चिरपरिचित हामीहरू पनि निकै खुसी र गौरव छौँ र प्रगतिको यात्रा अगाडि बढ्दै जाओस्, सुख समृद्धि अगाडि बढ्दै जाओस् र यो संस्थालाई, यो देशलाई, मातृभूमिलाई, साथीभाइलाई सधैँभरि सम्झिरहनुहोस् भन्ने पनि म यो सन्दर्भमा बधाईका साथ शुभकामना व्यक्त गर्न चाहन्छु र फेरि पनि हाम्रो यो भेटघाट हुने अवसर प्राप्त होस् भन्ने कुरा म राख्दै आफ्नो छोटो अनुभूति राखिदिनका निम्ति अत्यन्तै लोकप्रिय कलाकार, हाम्रा सबैका प्रिय, हाम्रो संस्थाका अत्यन्तै प्रिय रामप्रसाद खनाललाई म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आदरणीय मेरा छापा पत्रकारिताका गुरु बालकृष्ण चापागाईज्यू, म हुन त यस प्रकारका धेरै सम्मानहरू, अभिनन्दनहरू मैले ग्रहण गर्छु, तर आज दैनिक जनसङ्घर्षको कार्यालयमा आएर आज यसरी तपाईँहरूको बिचमा तपाईँले जे दुई चार शब्द जति महत्त्वपूर्ण कुराहरू गर्नुभयो, म चाहिँ एकदमै कृतज्ञ छु। जनसङ्घर्षको वर्ष 1 अङ्क 2 अर्थात् जनसङ्घर्ष बालकृष्ण चापागाईले सुरु गर्नुभएपछि निस्केको दोस्रो दिन जनसङ्घर्षसँग जोडिएको मान्छे, एउटा पत्रकारिताको विद्यार्थी, जसले हुलाक दर्तादेखि जनसङ्घर्षका ग्राहक बनाउनेदेखि जनसङ्घर्षमा समाचार लेख्ने सम्पादन गर्नेदेखि बजार व्यवस्थापन गर्नेदेखि सम्पूर्ण कुरा त्यतिखेर अलराउन्डर हामीले गर्नु पर्थ्यो र मलाई मार्गनिर्देशन गर्ने मेरो छापा पत्रकारिताको गुरु बालकृष्ण चापागाईज्यू हो। तपाईँको अगाडि मैले धेरै कुरा म चाहिँ गर्न सक्दिनँ, म चाहँदिनँ, किनभने गुरुहरूका अगाडि चेलाहरूले आफ्नो सीमा र मर्यादा कायम गर्नुपर्छ। मलाई के अर्थमा गर्व लाग्छ भने हामीले सुरुवात गरेको त्यो बेलाको जनसङ्घर्ष आज 35 वर्षको भएछ, अर्थात् हामी 4 दशक करिब नजिकमा छौँ र यो सन्दर्भमा ती सुरुमा आफूले योगदान दिएको जनसङ्घर्ष म आफ्नो लाग्छ मलाई र यसको सदस्य त्यतिखेर हुन पाएर यसरी जोडिन र पत्रकारिताको विद्यार्थी बन्न चाहिँ मलाई सदैव भूमिका निर्वाह गर्नुहुने यसको सम्पूर्ण क्रेडिट आदरणीय बालकृष्ण चापागाईज्यूलाई जान्छ। म जति प्रशंसा गरे पनि कम हुन्छ। मैले धेरै टेलिभिजन इन्टरभ्यूहरूमा, रेडियोका इन्टरभ्यूहरूमा, पत्रपत्रिकाका इन्टरभ्यूहरूमा मैले जब म पत्रकार र कलाकारको रूपमा बोल्छु मैले चाहिँ बारम्बार भन्ने गरेको छु र आज मेरो छापा पत्रकारिताको गुरु उहाँ बुटवलमा जसले चाहिँ मलाई सुरुमा गाइड गर्नुभयो बालकृष्ण चापागाईज्यू, उहाँसँग यसरी सँगै उभिएर मैले चाहिँ जनसङ्घर्षकै कार्यालयमा उहाँको हातबाट यो सम्मानपत्र र खादासहित मैले यसरी चाहिँ बोल्न पाउनु मेरो अहोभाग्यको कुरा हो। म असाध्यै कृतज्ञ छु र जनसङ्घर्षको सधैँ उच्च, सधैँभरि यसको चाहिँ प्रगतिको म कामना गर्छु। र मैले आफूले अमेरिका बस्दा नेपाल मदर.com चलाए पनि नेपालमै मैले जनसङ्घर्षको सेवा पछाडि निष्पक्ष साप्ताहिक लगायतका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूमा काम गरे पनि यो जनसङ्घर्ष भन्ने बित्तिकै यहाँ भित्र छ, यो मुटुभित्रको कुरा चिरेर देखाउन मिल्दैन र चाहिँ जनसङ्घर्ष मेरो लाग्छ मलाई, हाम्रो लाग्छ र यो बुटवलको त यो सबैको जस्तो लाग्छ। र ती पुराना हामीसँग सँगै काम गरेका सबै साथीहरू आजसम्म यो जनसङ्घर्षलाई यहाँ ल्याउनलाई चाहिँ प्रत्यक्ष परोक्ष भूमिका खेल्नुहुने तपाईँहरू सबैलाई पनि मैले आजको दिनमा स्मरण गर्दै मैले चाहिँ धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र व्यक्तिगत रूपमा मेरो गुरु बालकृष्ण चापागाईको पनि सधैँ उत्तरोत्तर प्रगति होस्, छापा पत्रकारिताको गुरु, र चाहिँ जनसङ्घर्षको पनि उच्च प्रगति अझै यो अगाडि बढेको सधैँ सुन्न पाऊँ, देख्न पाऊँ। यो क श्रेणीभन्दा माथि त प्रेस काउन्सिलले हाल्न मिल्दैन, यो क श्रेणीभन्दा पनि माथिको एउटा जनमानसको एउटा विश्वास बनेर रहिरहोस्। र बुटवलका मेरा सम्पूर्ण मेरा दर्शकहरू, श्रोताहरू, पत्रकारिता गर्ने क्रममा मेरा पाठकहरू सबैलाई पनि आज जनसङ्घर्षको कार्यालयबाट म नमन गर्न चाहन्छु र हजुरलाई धेरै धेरै धन्यवाद र तपाईँको आशीर्वाद सधैँ प्राप्त गर्न पाइरहँ।
र आजको यो सिलसिलामा अब यो जनसङ्घर्षकै चर्चाको कुरा भयो र यो सन्दर्भमा यो पत्रकारिता जनसङ्घर्ष भनेर एउटा चाहिँ 25 वर्षको सिलसिलामा हामीले यो निकालेका थियौँ र यो अलि वास्तवमा यसमा धेरै आर्टिकलहरू पनि समावेश छन्। यो सन्दर्भमा यो पनि मैले एउटा उपहारको रूपमा एउटा गर्न चाहन्छु, दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
र फेरि अर्को सन्दर्भमा पनि मैले जोड्न चाहेँ। र मैले अर्को एउटा पुस्तक छ, यो बौद्ध दर्शन र सञ्चार, र मेरो यो पिएचडीको विषय पनि यही हो। र केही प्रकाशित भएको पुस्तक मैले आफ्नै हातले दिन म चाहन्छु।
र यो पुस्तक बुझ्दै गर्दाखेरि म चाहिँ के कुरामा गर्व गर्न चाहन्छु भने मेरो पत्रकारिता, छापा पत्रकारिताको गुरु आदरणीय बालकृष्ण चापागाई यस्तो यो बौद्ध दर्शन सम्बन्धी विषयमा पिएचडी गरेर डाक्टर उपाधि पनि लिनुभयो र सँगसँगै यति राम्रो ग्रन्थ प्रकाशन गरेर राष्ट्रलाई एउटा सम्पत्तिको रूपमा दिनुभयो, त्यसका लागि पनि तपाईँलाई म नमन गर्न चाहन्छु। र अधिवक्ता बालकृष्ण चापागाई, वरिष्ठ पत्रकार बालकृष्ण चापागाई, यो चाहिँ बुद्ध दर्शन सम्बन्धी एउटा विशेषज्ञ बालकृष्ण चापागाई, एउटा यही विषयमा पिएचडी गरेको एउटा डाक्टर बालकृष्ण चापागाई, त्यो मेरो पनि आदर्श हो र त्यो भित्र यो मान्छे पनि छ, मैले त्यसरी लिन्छु र तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद।